हजुर
रुन्तिगढी वडा नम्बर 6 मा बनिरहेको अहिले शालिगहरू, यो शालिगहरू बनाउने चाहिँ हाम्रो हुनुहुन्छ एउटा मिस्त्री लगाए जस्तै अब एकदम जाने बुझेका दाइ हुनुहुन्छ सल्यानका दाइ, यता यसो गरिदिनु होला होइन।
दाइ चाहिँ के प्रश्न सोध्न चाहन्छु?
ल हजुर, धन्यवाद हजुरलाई।
हजुर हजुर, तपाईँले यस्तो शालिगहरू बनाउनुहुन्छ, तपाईँ पहिले बच्चैदेखि गर्नुहुन्थ्यो कि यो काम?
युट्युबमा ट्याप्प राख्ने है, युट्युबमा हाल्ने।
सायद अहिले बुढेसकाल छोडेर गइरहेको छ, त्यो सिक्नुभयो कि?
हामी त पहिल्यैदेखि हो भाइ, हजुरको हामीले काम गर्न लागेको करिब 14 वर्ष भयो।
हजुर हजुर हजुर
यो मूर्तिकला सम्बन्धी मूर्तिकारको रूपमा काम गर्न लागेको अहिले 14 वर्ष भयो। पहिला चाहिँ 6-7 वर्ष आर्ट सम्बन्धी काम गरे हौँ, अहिले चाहिँ मूर्तिकला सम्बन्धी काम गर्दैछु।
हजुर हजुर हजुर। हाम्रो तपाईँको नाम भन्नु नि दाइ।
मेरो नाम टोपेन्द्र डाँगी,
हजुर
बागचौर नगरपालिका सल्यान।
हजुर, बागचौर नगरपालिका सल्यान, टोपेन्द्र डागी।
हजुर हजुर,
हजुर, यहाँ टोपेन्द्र डागी हाम्रो दादाले बनाउनु भएको शालिग म तपाईँहरू देखाउँदैछु, हेर्नुहोस्।
टोपेन्द्र मूर्तिकला केन्द्रद्वारा निर्मित हुँदैछन् यिनी।
हजुर, निर्मित हुँदैछ, अझै बाँकी नै छ।
उहाँको कलालाई सम्मान छ,
हजुरको कलाले सम्मान छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है।
हजुर हजुर, हाम्रो टोपेन्द्र डागी जस्तो ल हेर्नुहोस्, यता शालिग बनाउने मान्छे ल जो पाए त्यही मिल्ने होला, सेम टु सेम मान्छे लिएर राख्दा पनि केही फरक परेन। यता तिनजना हुनुहुन्छ, देखाउन चाहन्छु। यता पनि अझ एकजना यता निर्माण हुँदै हुनुहुन्छ, अझै एकजना यहाँ लगभग लगभग निर्माण भइसक्नु भएको छ। पुरै हातमा बम राखेर ब्लास्टिङ राखेर हान्न लागे जस्तै। यतानिर हेर्नुहोस्, यहाँ पुरै सेम टु सेम यहाँ हातमा गन बोकेर पुरा एकदम पोजिसनमा बसे जस्तै। मामा ल तपाईँ पनि एक हजुर हजुर, रुन्तिगढी वडा नम्बर 6 मा तपाईँ पनि उपस्थित हुनुहुन्छ यहाँनिर।
कलालाई सम्मान छ, कलालाई एकदम दाइको कलालाई सम्मान छ। हामी
हजुर, तपाईँ एक दुई विषय जाओस् आफ्नो गाउँठाउँमा यस्तो केही अब पहिले बचपनदेखि केही विगतका कुराहरू केही गएको थियो?
म त एकदम खुसी नै छु। आफ्नो गाउँठाउँमा यस्तो बन्नु भनेको एकदम राम्रो कुरो हो।
हजुर
र विशेष गरी मैले चाहिँ भन्नुपर्दा चाहिँ यो बनाउने मिस्त्री दाइलाई चाहिँ धेरै मान्छु उहाँको कलालाई।
हजुर
र यो ठाउँमा यस्तो बन्नु भनेको एकदम राम्रो कुरो हो। हामीले यो रुन्तिगढी गाउँपालिकाका उपमेयरहरू सबैले चाहिँ होइन, मेयरहरूले बनाउँदाखेरि एकदम राम्रो छ, ठिक छ। पर्यटक क्षेत्र एउटा बनाउनु लाग्नु भएको छ, त्यो चाहिँ एकदम राम्रो छ।
हजुर हजुर, ल।
यति नै भन्छु। हस्, धन्यवाद है।
अनि दाइ तपाईँ अब रात परेछ, कति बेला जानुहुन्छ रुमतिर?
अब हामी जान्छौँ एकछिन पछाडि, काम अब अन्तिम अन्तिम चरणमा पुर्याएका छौँ अब आजलाई।
हजुर हजुर।
अनि फेरि भोलि त बिहानै आउँछौँ
अनि बिहान कति बजीतिर आउनुहुन्छ, कति बजीदेखि ड्युटी सुरु गर्नुहुन्छ?
हामी, बिहान 6 बजीदेखिबाट सुरु गर्छौँ,
6 बजीदेखि सुरु गरेको लगभग तपाईँको 7-8 बज्न लाग्छ साँझ।
8 बजीसम्म त हामी बस्छौँ अनिवार्य।
ए हजुर, ल ठिक छ दाइ, तपाईँ पनि अब जानु, खानासाना खानु। अब हजुर मिहिनेत गरिरहनु भएको छ, तपाईँ यस्तै काम गर्दै जानु होइन,
मेहनत करियरको लिनुहुन्छ।
हस्, धन्यवाद छ हजुरलाई।
राम्रो एकदम राम्रो बनाउनु भएको छ मूर्तिहरू शालिगहरू पनि। अब यस्तै गर्दै जानु, अब रेस्ट गर्ने टाइम पनि भयो तपाईँको।
हजुर
हजुर, खाना खाएर जानु है।
हस्,
अब आफ्नै गाउँठाउँको मान्छे हुनुहुँदो रहेछ अब। ल
एकदम एकदम, म त तपाईँकै गाउँठाउँ, तपाईँकै इष्टमित्र, तपाईँकै नातागोता नजिकको मान्छे हो, टाढाको छैन।
हजुर हजुर
त्यही भएर यो त आफ्नै गाउँठाउँ जस्तो लागेको छ मलाई पनि।
हजुर
काम गर्न पनि एकदम रमाइलो लागेको छ, अनि ठाउँ पनि एकदम रमाइलो लागेको छ।
हजुर
यो अब कामले समयले यो जुराइदियो, यसको निम्ति चाहिँ पालिका परिवार लगायत तपाईँहरू सबैलाई धन्यवाद।
हजुर, धन्यवाद। ल ल दाइ,
हस् दाइ, यति चाहिँ टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दाइ तपाईँलाई पनि है।
धेरै धेरै धन्यवाद दाइ है। ल दाइ, अहिले हामी गयौँ छुट्टीमा ल त है दाइ।
हस्, धेरै धेरै धन्यवाद। ल ल,
ल दाइ, अनि यो चाहिँ कहिले उच्चट हो?
यो त हामी भोलि फुटाउँछौँ।
हजुर
यसको भर्खर सुरुवात छ, बनाइसक्यौँ, धेरै त बनाइसक्यौँ,
हजुर हजुर।
अझै छ केही।
अनि तपाईँले यो सबै यो मूर्तिहरू जस्तै शालिगहरू जस्तै अब तपाईँले अब ठेकामा लिएर गर्नुभयो कि?
हाम्रो यो जिल्ला दर रेट हुन्छ, जिल्ला दर रेटमा काम गर्छौँ।
हजुर
अब धेरै मूर्ति छ, त्यो भए हामीले स्क्वायर फिटको हिसाबले काम गरेका छौँ।
हजुर
अलिक थोरै भयो भने चाहिँ पिसको हिसाबले पनि गर्छौँ, यो चाहिँ स्क्वायर फिटको हिसाबले।
हजुर। ए अनि तपाईँ घर सल्यान भन्नुभयो होइन?
मेरो घर सल्यान,
सल्यान अब वडा नम्बर यताउता
बागचौर नगरपालिका, बागचौर नगरपालिका हो सल्यान।
ए बागचर हो? हजुर हजुर। ए अनि तर यो मूर्ति पनि बाहिर ल्याउनु छ होला, अब अहिले चाहिँ छोपेर राख्नु भएको छ त्यसलाई।
ल्याउँछ, भोलि निकालिहाल्छौँ।
ए हजुर हजुर, एकदमसँग होइन।
उता पनि जानु।
यहाँ चाहिँ यो चाहिँ लास्ट बेस्ट लाग्यो होइन, पुरा टक्कै बसेर होइन, पुरा युद्धमा गए जस्तै यो चाहिँ होइन लास्टै मन पऱ्यो। यो अहिले जुन चलिरहेको नि भारत र पाकिस्तानको युद्ध, त्यस्तै पुरै सेम त्यसै लाग्यो। यहाँ दाइले पनि मान्नै पर्छ यार, यस्तो मूर्तिहरू बनाउने, यस्तो शालिगहरू बनाउने। यहाँ दाइ यहाँ हुनुहुन्छ पुरै, यता चाहिँ पुरै होइन पुरै कभरमा बसेर जस्तै देखाउनु भएको छ। यस्तो अब लगभग यसमा अब 2-3 महिनापछि चाहिँ यहाँ एकदम बबाल बन्ने होला यो ठाउँ होइन। अब यहाँ राख्छ कि उता राख्छ होइन यो ठाउँ चाहिँ।
उल्टो अलि उल्टो
अब यता पनि पुरै होइन पुरै यहाँ पुरै हात हातमा गन बोकेर एकदमसँग यता पुरै कसैले पक्रेर कभर दिएको जस्तै यहाँ चाहिँ अब एउटा थोरै अब शालिग चाहिँ बनिरहेको छ। अब यसको निर्माण चाहिँ अझै भएको छैन, तर यो भोलि या पर्सिसम्म निर्माण हुन्छ। तर यहाँ हुनुहुन्छ यहाँहरूमा जय सलाम होइन, जय नेपाल भन्न चाहन्छु।
ना
पुरै यहाँ एससी एसटी पुरै बोकेर होइन पुरै यहाँनिर हुनुहुन्छ पुरै बेस होइन, सब एकदम राम्रो बेस होइन।
ना।
उहाँहरूले पनि एकदम स्वागत छ एकदमसँग पुरै लास्ट ल पुरै यहाँदेखि यहाँसम्म लगायत त्यहाँसम्म पुरै एकदम मूर्तिहरू शालिगहरू सबै बनाएको छ पुरै। कस्तो नसोच्दै नसके मान्छेले मान्छे भएर मान्छेले सेमको सेम मान्छे बनाउने भनेपछि एकदम बेस्ट होइन, पुरै एकदम बेस्ट। अहिले हामी चाहिँ यहाँ रोल्पामा आएको छौँ, हुलेरी भन्ने ठाउँमा। एकदम यो देख्न पाइयो। यो अब कुन कुन ठाउँमा व्यवस्थित हुन्छ, कुन कुन ठाउँमा बस्छन् यिनीहरू। अब जस्तै शालिग, यसलाई शालिग भनौँ होइन, शालिगहरू छन् कति, एउटा 2 3 4 5 11 बनिसकेको छ होइन। 11देखि अब बन्ने छ अब 2-3 वटा अझै पनि। अब त्यसमा अब कुन कुन ठाउँमा बस्ने हो, यता बस्ला तल माथि यताउता बस्ला। 2-3 महिनापछि एकदम भव्य रमाइलो बन्नेछ रोल्पा जिल्ला एकदमसँग होइन। पुरै यता हेर्न सक्नुहुन्छ पुरै शालिग। हामी चाहिँ जस्ट रोल्पा रुन्तिगढी वडा नम्बर 6 मा आज घुम्न आएको, जस्ट मूर्तिहरू बनाएको शालिगहरू बनाएको देख्न पाएको छौँ। सेम सेम मान्छेहरू जस्तै होइन। हामी चाहिँ यति आज घुम्न आएको, हाम्रो जस्तो मामा बहिनी भेट हुनु भएको छ आज। आज चाहिँ मामाकैमा बसोबास हुन्छ हाम्रो, भोलि मात्र फर्किने यात्रा। यति भन्दै हाम्रो बिदाई हुन्छ। यतिमा धन्यवाद। भिडियो राम्रोसँग हेरिदिनु होला।